Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home मा फेरि पनि स्वागत। अब आउँदैछन् प्रवीण बेडवाल, आउनुहोस्।
ध नि रे सा नि रे सा सा रे ग म प ध नि प म प सा नि प ग म रे नि रे ध नि प सा। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दियो तिमीलाई, मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालुमा, नपी बेहोस बेहोस भएमा। कहिले नछुट्ने नशा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। केही झुके झुकेका नजर, केही बोल्न खोज्दा कापेका अधर, केही झुके झुकेका नजर, केही बोल्न खोज्दा कापेका अधर, दुई आँखाका गहिरा ताल बिच नसकी तर्न डुबे डुबेमा।
कहिले नमेट्ने तृष्णा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ।
That's a respect performance.
तिमीलाई म के भनौँ।
यस्तो लाग्छ 139 दिनको कठिन समयलाई शक्तिमा परिवर्तन गरे हाम्रा प्रवीण बेडवालले। एकपटक जोरदार ताली प्रवीणका लागि। यो कार्यक्रम चलाइराख्दाखेरि कार्यक्रम हेर्ने मौका पाएको थिइनँ, तर यो लकडाउनभरि चाहिँ पटक पटक रिपिट गरी गरी हेरेँ। त्यसपछि के थाहा पाएँ भने प्रवीण कति ठुलो अनि बहुमूल्य हिरा रहेछ नेपाल आइडलको भनेर। अब जजहरूको कमेन्ट सुनौँ प्लिज।
एकदम थ्याङ्कफुल छौँ हामी है। जति जति एपिसोड बढ्दैछ तपाईँ झन् त्यति त्यति राम्रो हुँदै जानु भएको छ। अनि यो लकडाउनको समयमा फोन कन्भर्सेसन धेरै हुन्थ्यो र मलाई लगभग सबैले सोध्ने अनि नेपाल आइडल के हुँदैछ भनेर जसले पनि सोध्नुहुन्छ है अभियसली होइन, तपाईँको कुरा पनि आउँछ कि कन्भर्सेसनमा। एकजना अर्को टेलिभिजनको एउटा राम्रो पोस्टको व्यक्तित्वले के भन्नुभयो भने मैले धेरै कलाकारहरू सुने तर प्रवीण बेडवाल जस्तो चाहिँ मैले यस्तो युवा यति राम्रो गाउने म एकदम फ्यान हो उहाँको भनेर अति नै तपाईँको प्रशंसा गर्दै हुनुहुन्थ्यो। अनि मैले पनि भने सायद मेरो लाइफ टाइममा एउटा युवा तपाईँ जस्तो राम्रो गाउने सायद मैले पनि भेट्दिनँ होला।
Thank you.
एउटा ओरिजिनल सिङ्गर हुन्छ अनि त्यस पछाडि कभर भर्जन हुन्छ, तर प्रवीणको केसमा ओरिजिनल सिङ्गर हुन्छ अनि त्यस पछाडि प्रवीणको आफ्नो भर्जन हुन्छ। So you are that special. तपाईँले जुन पनि गीत गाउनुहुन्छ त्यसलाई यति राम्रो बनाइदिनुहुन्छ। हामीले खोजेको यही नै हो। Thank you Praveen.
प्रवीणको गीत सुनेर इन्दिरा मन्त्रमुग्ध, इन्दिराको कुरा सुनेर प्रवीण मन्त्रमुग्ध। अब न्यु सर तपाईँको पनि।
यो गीत धेरै सुनेको गीत, दीपक जङ्गमजीले आफै लेख्नुभएको र सङ्गीत गर्नुभएको, नानगोपाल दाईले गाउनुभएको यो गीत यो रिलिज भएदेखि नै हामीले पनि धेरै पटक सुनेर धेरै पटक गाएको गीत हो यो। अनि मैले अरू मेरो कन्टेम्पोरेरी सिङ्गरहरूले पनि धेरै गाएको सुने यो गीत। सबैले कसरी गायो भने नान दाईले जसरी गाउनुभयो त्यसरी नै गाउनुभयो, तर प्रवीण तिमी मात्र मैले यस्तो मान्छे देखेँ कि जो यो गीतलाई चाहिँ नि प्रवीण बेडवालले जस्तो गाइरहेछौ कि। आज चाहिँ नि फेरि यो एकदम नयाँ गीत सुनिरहेको जस्तो मलाई चाहिँ महसुस भयो।
Thank you sir.
तिम्रो साङ्गीतिक करियरलाई चाहिँ नि कसैले पनि अब छेक्न सक्दैन जस्तो लाग्छ मलाई।
Thank you so much sir.
Kaliji.
जस्तो अरूहरूले गीत गाइराख्दाखेरि चाहिँ एउटा ओरिजिनल सिङ्गरको फिल हुन्छ नि, आफ्नो कुराहरू गर्दाखेरि कहिलेकाहीँ त्यो कुराहरू मर्छ कि भनेर डर लाग्छ। तर प्रवीणको केसमा चाहिँ प्रवीणले चाहिँ त्यो चिजहरूलाई जस्ताको तस्तै राखिकन आफ्नो कुराहरू एड गर्न सक्छ। भनेको मतलब हरेक गीतमा उसको आफ्नो एउटा इमेजिनेसन छ होइन, त्यो कुरा चाहिँ एकदमै राम्रो सिङ्गरको लागि, एउटा क्रिएटिभ सिङ्गर हो तपाईँ। आज चाहिँ सबभन्दा रमाइलो कुरा के भइरहेको थियो भने जब प्रवीणले गाइरहनु भएको थियो म प्रवीणलाई हेरिरहेको थिइनँ, किनभने प्रवीणमा यति कन्फिडेन्ट छु कि प्रवीणले गाउँदाखेरि आँखा चिम्लेर सुन्न मन लाग्छ। तर यसो हेरेको मेरो आँखा चाहिँ हाम्रो भिपी यति फिल्डमा डुबेर बजाइराख्नु भएको थियो, जो जो बजाइराख्नु भएको थियो तपाईँको गीतमा तपाईँले सबैलाई ऊर्जा दिइराख्नु भएको थियो, त्यो एकदमै राम्रो पार्ट हो तपाईँको। अनि thank you musician साथीहरू सबैजना, जुन एउटा आनन्द महसुस गऱ्यौँ यो गीत सुन्दाखेरि, यो सबै तपाईँहरूको कारणले गर्दा भएको हो। Thank you so much.
Thank you sir.
Yes please जानुहोस्।